नमस्कार, माउन्टेन प्राइम न्युजमा स्वागत छ। म मिना कटवाल। सुरुमा अहिलेसम्मका मुख्य समाचार। प्रधानमन्त्री ओलीद्वारा बालबालिकासँग अन्तर्क्रिया, वर्तमान शिक्षा प्रणालीमा सुधार गर्ने प्रतिबद्धता, नयाँ पुस्ता असफल रहेको भनाई। प्रस्तावित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको नाम संसदीय सुनवाई समितिद्वारा सर्वसम्मत अनुमोदन, अदालतमा सुधार ल्याउने राणाको प्रतिबद्धता। प्रतिनिधि सभाद्वारा कर्मचारी समायोजन अध्यादेश बहुमतले स्वीकृत, अध्यादेशमाथि शंका गर्नुपर्ने अवस्था नरहेको मन्त्री पण्डितको दावी। अमेरिकाले नाकाबन्दी जारी राखे बाटो परिवर्तन गर्ने उत्तर कोरियाली नेता किमको चेतावनी, राष्ट्रपति ट्रम्पसँग जुनसुकै बेला भेट्न तयार रहेको भनाई। र अस्ट्रेलियन बिग ब्यास लिगमा सन्दीपले लिए 4 खेलमा 8 विकेट, चौथो खेलमा विपक्षी टिमका चौथो क्याप्टेन आउट गरी चम्किँदै सन्दीप। प्रधानमन्त्री केपी शर्मा ओलीले बालबालिकासँग अन्तर्क्रिया गर्नुभएको छ। प्रधानमन्त्री ओली मंगलबार दिउँसो काठमाडौँको कमलादी स्थित प्रज्ञा भवनमा आयोजित बालबालिकासँग प्रधानमन्त्री नामक कार्यक्रममा सहभागी हुनुभएको हो। त्यसक्रममा उहाँले नयाँ पुस्ता फेल, असफल, नालायक र अयोग्य नरहेको प्रतिक्रिया दिनुभयो। प्रधानमन्त्री ओलीले विद्यमान शिक्षा प्रणालीमा सुधार गर्दै बालबालिकाहरूलाई हतोत्साहित हुन नदिने प्रतिबद्धता जनाउनु भएको छ। उहाँले मातृभाषा, राष्ट्रिय भाषा र अन्तर्राष्ट्रिय भाषाको रूपमा रहेको अंग्रेजी भाषालाई उत्तिकै महत्व दिन पनि बालबालिकालाई आग्रह गर्नुभएको छ। संसदीय सुनवाई विशेष समितिले प्रस्तावित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको नाम सर्वसम्मतिले अनुमोदन गरेको छ। समितिको मंगलबार बसेको बैठकले प्रस्तावित प्रधान न्यायाधीश राणाको नाम सर्वसम्मतिले अनुमोदन गरेको हो। संसदीय विधि र प्रक्रिया पूरा गरी प्रधान न्यायाधीशमा प्रस्तावित राणाको नाम अनुमोदन गरिएको समितिका सभापति लक्ष्मणलाल कर्णले जानकारी दिनुभयो। संसदीय सुनवाई विशेष समितिले अनुमोदन गरेका राणालाई राष्ट्रपतिले प्रधान न्यायाधीशमा नियुक्त गर्ने संवैधानिक व्यवस्था रहेको छ। बैठकमा राणाले समितिका सदस्यहरूले उठाएका प्रश्नको जवाब दिँदै सेवाग्राहीको न्याय पाउने अधिकार मर्न नदिने प्रतिबद्धता जनाउनु भएको छ। उहाँले न्यायालयलाई सक्षम बनाउने, गौरवशाली न्यायालयको रूपमा विकास गर्ने गरी आफूले कार्ययोजना बनाएको उल्लेख गर्दै सोही अनुसार अगाडि बढ्ने योजना रहेको बताउनु भएको छ। प्रतिनिधि सभाले सरकारले ल्याएको कर्मचारी समायोजन अध्यादेश 2075लाई स्वीकृत गरेको छ। मंगलबार बसेको प्रतिनिधि सभाको बैठकले कर्मचारी समायोजन अध्यादेश 2075लाई बहुमतले स्वीकृत गरेको हो। यसअघि सांसद प्रेम सुवाल र गगन कुमार थापाले कर्मचारी समायोजन अध्यादेश अस्वीकार गरियोस् भनी दर्ता गरेको प्रस्ताव बहुमतले अस्वीकृत भएपछि संसदीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले अध्यादेश स्वीकृतिका लागि राखेको प्रस्ताव बहुमतले पास भएको हो। उहाँले अध्यादेश पूर्णत संविधानत आएको दावी गर्दै राष्ट्रसेवक कर्मचारीको वृद्धि विकासलाई कहीँ पनि बन्द नगरिएको बताउनु भएको छ। सांसदहरूले देशको समसामयिक सरोकारका विषयमा सरकारको ध्यानाकर्षण गराएका छन्। प्रतिनिधि सभाको मंगलबारको बैठकमा सांसदहरूले आफ्नो क्षेत्रका विषयमा सरकारको ध्यानाकर्षण गराएका हुन्। बैठकमा प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका सांसद उमेश श्रेष्ठले राष्ट्रिय शिक्षा आयोगले निजी विद्यालयले शिक्षामा गरेको योगदानलाई नजरअन्दाज गर्दै 7 वर्षभित्र निजी विद्यालयलाई सार्वजनिकीकरण गर्ने र सार्वजनिक ट्रस्टमा लैजाने भन्ने ढंगले प्रतिवेदन तयार पारेको भन्दै आपत्ति जनाउनुभयो। विशेष समयमा बोल्ने अन्य सांसदले पनि देशको समसामयिक विषयमा सरकारको ध्यानाकर्षण गराएका थिए। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका नेता डाक्टर मिनेन्द्र रिजालले अरूलाई अपमान गर्ने गरेको भन्दै प्रधानमन्त्री केपी ओलीको आलोचना गर्नुभएको छ। नेता रिजालले आफू बाहेक अरू कोही पनि जान्ने छैन भन्ने प्रधानमन्त्री ओलीको मान्यता रहेको उल्लेख गर्दै यसले मुलुकलाई समृद्ध बनाउन नसक्ने उल्लेख गर्नुभयो। उहाँले मुलुकलाई समृद्ध बनाउने अभियानमा सहभागी हुन सबैलाई आह्वान गर्नुभयो। राष्ट्रिय पोसाक दिवसको अवसर पारेर मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रममा रिजालले मुलुकको सम्मानका लागि पनि समृद्धिको अभियानलाई सफल बनाउनुको विकल्प नरहेको उल्लेख गर्नुभएको छ। कार्यक्रममा सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता भीम रावलले नेपालको संस्कृतिलाई कमजोर बनाउने षड्यन्त्र भइरहेको उल्लेख गर्दै त्यसमा सचेत रहन सबैलाई आग्रह गर्नुभयो। मुलुकलाई समृद्ध बनाउन सके मात्रै हाम्रा राष्ट्रिय पोसाकले पनि सम्मान पाउने नेता रावलको भनाइ थियो। प्रतिनिधि सभाले दुईवटा विधेयक दफावार छलफलका लागि सम्बन्धित समितिमा पठाएको छ। प्रतिनिधि सभाको मंगलबारको बैठकले मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2075 र संकटापन्न वन्यजन्तु तथा वनस्पतिको अन्तर्राष्ट्रिय व्यापार नियन्त्रण पहिलो संशोधन विधेयक 2075लाई दफावार छलफलका लागि सम्बन्धित समितिमा पठाएको हो। मंगलबार नै बसेको प्रतिनिधि सभाको बैठकले दोस्रो बैठकले 2070 सालको संविधान सभा निर्वाचनमा तत्कालीन राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालबाट समानुपातिक निर्वाचित सदस्य पूर्व वन तथा भू संरक्षण राज्यमन्त्री कमला देवी शर्माको निधनमा शोक प्रस्ताव पारित गरेको छ। प्रतिनिधि सभाको अर्को बैठक आगामी बिहिबार 12 बजेका लागि बोलाइएको छ। नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले संसदबाट सरकारलाई खबरदारी गरिने बताउनु भएको छ। मंगलबार विराटनगर स्थित कोइराला निवासमा पत्रकार सम्मेलनको आयोजना गरी नेता कोइरालाले कम्युनिस्टले देशलाई सही दिशामा नहिँडाएको भन्दै संसदबाट खबरदारी गर्ने बताउनु भएको छ। उहाँले नेपाली कंग्रेसले सोच अनुसार प्रतिपक्षीको भूमिका निर्वाह गर्न नसकेको स्वीकार्दै सरकारको मनपरीलाई अब संसदबाटै जवाफ खोजिने बताउनु भएको छ। बाजुरा जिल्लाको बडी मालिका नगरपालिका दुनीहाट बजारका व्यवसायीहरू बजारसम्मको सडक मर्मतमा आफै जुटेका छन्। बडी मालिका नगरपालिकाले सडक मर्मतमा चासो नदिएकाले उनीहरू सडक मर्मतमा आफै जुटेका हुन्। बजारको सडक अव्यवस्थित, फोहोर र हिलाम्मे हुन थालेपछि नेपाल प्रहरी, नेपाली सेना र सशस्त्र प्रहरीको सहयोगमा बजारका व्यापारीहरू र स्थानीयहरू सडक मर्मतमा लागेका हुन्। सडकका कारण दुर्घटनाको जोखिम बढेकाले आफूहरू मर्मतमा लागेको व्यवसायीहरूले बताएका छन्। माउन्टेन प्राइम न्युजमा पालो भएको छ विश्रामको।
तपाईँ हेर्दै हुनुहुन्छ माउन्टेन टेलिभिजन।
नमस्कार।
नमस्कार, हामी माउन्टेन प्राइम न्युजमा छौँ। व्यवस्थापिका संसदीय संसदमा पेश भएको कर्मचारी अध्यादेश जुन कर्मचारी समायोजनका लागि यही मङ्सिर 23 गते सरकारले ल्याएको थियो कर्मचारी समायोजन अध्यादेश 2075, त्यो पारित भएको छ। संघीय संसदमा केही दिन अघि छलफलका लागि लगिएको कर्मचारी समायोजन अध्यादेश 2075 संसदको बहुमतले पारित गरेको छ। यद्यपि यसमा प्रतिपक्षी दलका सांसद गगन थापा र प्रतिपक्षी सांसद प्रेम सुवालले पनि यसप्रति असहमति जनाएर सूचना दर्ता गर्नुभएको थियो, तर त्यसको कुनै सुनवाई भएन। त्यसको सुनवाई नहुँदै अध्यादेश बहुमतले संसदबाट पारित भएको छ। अब कर्मचारी समायोजन गर्नका लागि सरकारले ल्याएको कर्मचारी समायोजन अध्यादेश 2075 ले वैधानिकता पाएको छ। संघीय संरचना अनुसार कर्मचारीहरूलाई समायोजन गर्दै तिनै तहको सरकारमा कर्मचारी पठाउनका लागि सरकारलाई निकै अप्ठ्यारो अवस्था सृजना भएको थियो र त्यसलाई सम्बोधन गर्नका लागि कर्मचारीहरूले राखेका मागलाई समेट्नको लागि एक तह बढुवा सहित सेवा सुविधा समेत वृद्धि गर्ने गरी सम्मानजनक समायोजन गर्नका लागि यो अध्यादेश ल्याएको भनेर सरकारले भनिरहेको छ। तर जसका लागि अध्यादेश ल्याएको हो भनेर भनिएको छ, खास गरी निजामती कर्मचारीहरूले यो अध्यादेशमा समेटिएका विषयले उनीहरूको प्रमुख मागहरूलाई नै व्यवस्था गरेको अर्थात् सम्बोधन गर्न नसकेको भनेर विरोधलाई निरन्तरता दिइराखेका छन् र सरकारले केही दिन अघि निजामती कर्मचारीहरूसँग अध्यादेशमा नसमेटिएका विषयलाई ऐन कानूनमा ल्याएर समेट्ने भन्दै सहमतिको प्रयास पनि गरेको थियो। स्थानीय तहका कर्मचारी र स्वास्थ्य क्षेत्रका कर्मचारी पनि आन्दोलित भएका छन्। अध्यादेश संसदबाट पारित भएको सम्बन्धी एउटा रिपोर्ट जोड्दैछौँ।
संघीयतामा कर्मचारी समायोजन गर्ने संविधानको भावना अनुसार अघिल्लो सरकारले नै कर्मचारी समायोजन ऐन 2074 जारी गरेको थियो। तर वर्तमान सरकारले त्यसमा थुप्रै त्रुटि रहेको भन्दै त्यसलाई प्रतिस्थापन गर्न कर्मचारी अध्यादेश जारी गर्यो। गत मङ्सिर 23 गते जारी गरेको कर्मचारी समायोजन अध्यादेश आएसँगै निजामती कर्मचारी, स्थानीय तहमा कार्यरत कर्मचारी र कोष तथा लेखा नियन्त्रण कार्यालय अन्तर्गतका कर्मचारी आन्दोलनमा छन्। उनीहरूलाई स्वास्थ्य सेवाका कर्मचारीले समेत साथ दिँदै सरकारले ल्याएको अध्यादेश बिना तयारी हचुवामा ल्याएको भनेर विरोध जनाइरहेका छन्। अध्यादेश जारी गरेपछि संघीयतामा कर्मचारी व्यवस्थापनबारे अध्ययनका लागि भारत भ्रमणमा जानुभएका संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डित भर्खरै स्वदेश फर्कनु भएको छ। त्यसलाई पहिले कानुन ल्याउने अनि अध्ययन गर्ने उल्टो तरिका भन्दै संसदमा विपक्षीले अनि आन्दोलनरत कर्मचारीले सरकारको आलोचना गरिरहेका छन्। तर संसद र सरकारको विरोधकै बीच संसदमा लगिएको अध्यादेश प्रतिनिधि सभाले स्वीकृत गरेको छ।
यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यको बहुमत भएकाले कर्मचारी समायोजन अध्यादेश 2075लाई अस्वीकृत स्वीकृत गरियोस् भन्ने प्रस्ताव बहुमतले स्वीकृत भएको घोषणा गर्दछु।
संसदले स्वीकृत गरेसँगै अध्यादेशले वैधानिकता पाएको छ। अब 60 दिनभित्र प्रतिस्थापन विधेयक लगेपछि अध्यादेशले स्थायी कानूनको मान्यता पाउनेछ। तर संसदमा विरोधको सूचना दर्ता गराएका प्रतिपक्षी सांसद गगन थापाले भने अध्यादेशले विधिशास्त्रीय मान्यता र संविधानको समेत उल्लङ्घन गरेको बताएका छन्। उनले संसदले पारित गरेर ल्याएको ऐनलाई अध्यादेश ल्याएर प्रतिस्थापन गर्नु विधिशास्त्रको खिलाफमा रहेको तथा कर्मचारीका विषयमा ल्याउने कानून लोकसेवा आयोगको परामर्श बिना ल्याइनुलाई संविधानको उल्लङ्घन भनेका छन्। झन एउटै सेवामा भर्ना भएका कर्मचारीहरूमा विभेद सिर्जना हुने गरी कानून ल्याइनु आफैमा अलोकतान्त्रिक चरित्र भएको उनको आरोप छ।
302 को व्यवस्था संक्रमणकालीन व्यवस्था हो, तर स्थायी रूपमा हुने गरी केन्द्रले प्रदेश र स्थानीय तहको संगठन तथा कर्मचारी दरबन्दी स्वीकृत गर्नु संवैधानिक हुन्छ हुँदैन? यो मेरो मात्र प्रश्न होइन, सम्माननीय सभामुख महोदय, यो लोकसेवा आयोगको प्रश्न पनि हो र धारणा पनि हो। समस्या अध्यादेश प्रस्तुत गर्ने तरिकामा मात्र छैन, यसको कन्टेन्टमा पनि छ, विषयवस्तुमा पनि छ। हो, कर्मचारी पठाएको ठाउँमा जानै पर्छ, पठाउने को सरकार। तर सरकार I am the state भनेको जस्तो गरिकन सरकारले सबै कुरा मनोमानी ढङ्गले गर्न पाउँदैन। कानुनद्वारा सृजित व्यक्तिको अधिकारमा आघात पुग्ने गरी मनोमानी र स्वेच्छाचारी ढङ्गले सरकारले काम गर्न पाउँदैन भनेर संविधान ऐन नियम कानुनको व्यवस्था गरिएको।
कर्मचारीमाथि नै विभेद सिर्जना हुने गरी ल्याइएको कानूनलाई कर्मचारीहरूले विरोध गर्दै खाली चेकमा विश्वास गर्दैनौं, समायोजन फारम भर्दैनौं भन्दै सरकारलाई चुनौती गरिरहेका छन्। हुन पनि निजामती सेवामै आएका समान स्तरका कर्मचारी प्रदेश र स्थानीय तहमा गए त्यहाँका प्रमुख पनि हुन नपाउने अनि संघीय सेवामा समेत खुला प्रतिस्पर्धाबाट मात्र फर्किने व्यवस्था अध्यादेशले गरेकाले उनीहरू समायोजन फारम भर्न तयार देखिँदैनन्। तर मंगलबार संसदमा विपक्षीका प्रश्नको जवाफ दिँदै संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राउतले कसैलाई पनि विभेद नहुने गरी अध्यादेश कार्यान्वयनको आश्वासन दिएका छन्।
यसमा शङ्का गरिराख्नु पर्ने स्थिति छैन र छिट्टै यही सदनमा संघीय निजामती सेवा ऐन पनि आउँदैछ र साथसाथै प्रदेशको निम्ति नमुना कानुनहरू पनि हामी दिन्छौँ, स्थानीय तहको स्थानीय नमुना कानुनहरू पनि दिन्छौँ। तर संघीय व्यवस्थापन नभइकन प्रदेश र स्थानीय तहमा पनि व्यवस्थापन गर्न अप्ठ्यारो पर्ने भएकोले गर्दा यसलाई तीव्रता दिनको निम्ति नै यो अध्यादेश ल्याइएको छ।
कर्मचारी संयन्त्र सरकारको योजना कार्यान्वयन गर्ने प्रमुख अङ्ग हो। मुख्य सचिवसम्म पुग्ने अवसरबाट सेवामा आकर्षित निजामती कर्मचारीलाई ती अवसरबाट वञ्चित हुने गरी समायोजन भए त्यसले समायोजन मात्र प्रभावकारी नबनाउने होइन, संघीयताको कार्यान्वयन प्रक्रियालाई नै प्रभावित पार्न सक्छ। यसतर्फ सरकार समयमै सचेत हुने कि? रमेश वाग्ले, काठमाडौँ। नेपालमा ठूलादेखि साना दलसम्म आपसमा विवाद र झगडा गरिरहेका छन् र उनीहरू एउटा दल भएर पनि दलभित्रै प्रतिपक्षीहरू पनि भएका दल भनेर चिनिन्छन्। यी दलहरूले कमजोरी गरे र ती कमजोरीहरू हटाउनु पर्छ भनेर विवेकशील साझा पार्टी बन्यो। सुरुको विवेकशील पार्टी विवेकशील नेपाली अनि पछि बनेको स्थानीय चुनावको केही समय अगाडि बनेको साझा पार्टी नेपाल, दुईटै मिलेर विवेकशील साझा पार्टी बने। उनीहरूले राजनीतिक दलहरूको विकल्पमा वैकल्पिक शक्ति निर्माण गर्ने र राजनीतिक संस्कार पनि सिकाउने भनेका थिए। तर उनीहरू नै अहिले चरम विवादमा गुज्रिरहेका छन्। कस्तो छ त विवेकशील साझाभित्रको विवाद? प्रस्तुत गर्दैछौँ यो रिपोर्ट मार्फत।
थापा नेतृत्वको विवेकशील नेपाली र रविन्द्र मिश्र नेतृत्वको साझा पार्टी 1.5 वर्षअघि मात्र एकीकरण गरेर विवेकशील साझा पार्टी गठन भएको हो। जनजीविकाका सवाल र सार्वजनिक सरकारका विषय सामाजिक सञ्जाल र सडकसम्म पुर्याएर लोकप्रियता कमाउँदै गरेको विवेकशील नेपाली बीबीसी नेपाली सेवाबाट अवकाश लिएर राजनीतिमा होमिएका रविन्द्र मिश्रको साझा पार्टीसँग एकता गर्न पुग्यो। एकता लगत्तैको निर्वाचनमै नेताहरूबीच असन्तुष्टिको आगो सल्किएको भए पनि बाध्यात्मक रूपमा विवाद लुकाइएको विवेकशील साझाका नेताहरूको भनाइ छ। खास गरी संयोजक रविन्द्र मिश्रले राजनीतिक भन्दा पनि सेलिब्रेटी शैली प्रस्तुत गरेको, विद्वता एक्लै छ झैं गरेको र विवेकशील साझालाई पनि उनले आफ्नै फाउन्डेसन जस्तो सञ्चालन गरेको, नेता कार्यकर्ता र कार्यालयलाई समय नदिएको सहितको आरोप लाग्दै आएको थियो। तर अहिले संयोजक उज्जवल थापाले 18 पृष्ठको समीक्षा प्रतिवेदन सार्वजनिक गर्दै रविन्द्र मिश्रको कार्यशैलीको समीक्षा गरेपछि विवाद सतहमा आएको हो। प्रतिवेदनमा संयोजक थापाले संघीय प्रादेशिक निर्वाचनको सफलताको एक वर्षको मूल्याङ्कनका आधार र विभिन्न घटनाक्रमले विवेकशील साझा पार्टी गलत बाटोतर्फ गइरहेको निष्कर्ष सार्वजनिक गरेका छन्। उनले प्रतिवेदनमा दल संकुचित नीति र निर्णयको बन्दी भएको र दलका धेरै ऊर्जाशील सदस्य र शुभचिन्तकहरू निरुत्साहित र ऊर्जाहीन भएको बताएका छन्। सदस्यता बढाउन नसकेको, नेतृत्व थोरै मानिसमा सीमित हुँदै गएको, नेतृत्वले सदस्यहरूलाई जिम्मेवारी दिन अनुदार भएको जस्तो टिप्पणी प्रतिवेदनमा सार्वजनिक भएपछि विवेकशील साझामा नयाँ तरंग आएको छ। थापाको उक्त भनाइले अर्का संयोजक मिश्रको आलोचना गरेको देखिन्छ। यता पार्टीका प्रवक्ता सूर्यराज आचार्यले भने संयोजक थापाले सार्वजनिक गरेको प्रतिवेदनमा उल्लेख गरेको धेरै कुरामा दुवै संयोजकको सहमति भए पनि एकलौटी रूपमा प्रतिवेदन सार्वजनिक गरेको बताउनु भएको छ।
सबै कुराहरू अलिकति हाम्रो जुन संयोजक उज्जवल थापाको जुन कार्यशैली उहाँले अपनाउनु भयो त्यसप्रति अलि त्यो मिलेन कि भन्ने कुरा हो। किनभने तिनै कुराहरू पार्टीका औपचारिक समितिहरूमा, समन्वय समितिमा जो आफै हुनुहुन्छ, सबभन्दा पहिला त उहाँले ती कुराहरू सार्वजनिक गर्नुभन्दा पहिला अर्को संयोजकसँग छलफल गर्ने, ल दुईटा संयोजकको कुरा मिलेन छ भने पनि समन्वय समितिमा ल्याउने, त्यहाँ पनि मिलेन छ भने केन्द्रीय समितिमा छलफल गरिदिने, र त्यहाँबाट पनि उहाँ असन्तुष्ट हुनुभएछ भने अनि राष्ट्रिय स्तरमै सदस्यको उसमा बृहत छलफलमा लग्ने कुरो त्यो गरेको भए त्यो सहज देखिन्थ्यो।
वैकल्पिक राजनीतिक शक्ति बन्ने घोषणा गरेको विवेकशील साझा पार्टीले आफ्नो निश्चित परिपाटी बसाल्न नसकेको तथा राजनीति गर्ने ढंग देखाउन नसकेको उल्लेख गरेका छन्। पार्टीले एक वर्ष अघिको चुनावमा 2,12,000 सरदर मत ल्याउन सफल हुनुका साथै प्रदेश नम्बर 3 मा 3 जना सांसद भए पनि निर्वाचनपछि 4 केन्द्रीय सदस्यले राजीनामा दिएको उनको प्रतिवेदनमा भनिएको छ। अहिले विवेकशील साझामा 4100 सदस्य मात्र भएको उनको प्रतिवेदनमा उल्लेख छ। विधान निर्माण, विभाग गठन र संगठन विस्तार लगायतका महत्वपूर्ण काम अघि नबढेको भन्दै थापाले असन्तुष्टि व्यक्त गरेपछि बहसमा तानिएको छ। प्रवक्ता आचार्यले पार्टीभित्रको समस्या समाधान गर्न सकेसम्म छिटै महाधिवेशन गर्न जरुरी रहेको बताउनु भएको छ। साथै अहिलेको विवाद आधारभूत तहको चिन्तनको विवाद नभए पनि संयोजक थापाले अवाञ्छित किसिमको व्यवहार देखाएको उहाँको भनाइ छ।
अहिले देखिएको विवाद भनेको पनि त्यस्तो एकदमै आधारभूत तहको चिन्तनको विवाद होइन। थोरै उहाँले चाहिने कार्यशैली चाहिने अलिकति अवाञ्छित किसिमको अपनाइदिनु भयो, त्यो नगरिदिनु भएको हुन्थ्यो। त्यस्तो सम्मानित आदरणीय चाहिने पदमा बसेर पार्टीको चाहिने संयोजकको पदमा रहेर त्यसप्रति उहाँ आलोचित हुनुपर्छ र हामी उहाँको कुरा पनि सुन्छौँ। केन्द्रीय समितिमा उहाँले किन त्यसो गर्नुभयो भन्ने पनि कुरा सुन्छौँ। त्यसैले यो पार्टी फुट्ने, यो पार्टी यतिकै चाहिने तपाईँको सङ्कटमा पर्ने भन्ने कुरा त त्यो हामीले सोच्नु हुँदैन। त्यसलाई हामी आत्मविश्वाससहित त्यसलाई चिरेर नयाँ ऊर्जा, नयाँ निकास र नयाँ उचाइमा पुग्ने गरी यो पार्टीको गतिविधिलाई अगाडि बढाउँछौँ।
आम नागरिकका मुद्दा बोक्न सक्ने नयाँ वैकल्पिक राजनीतिक शक्ति निर्माणको लक्ष्य बोकेका विवेकशील नेपाली र साझा मिलेपछि न विवेकशील जस्तो न साझा जस्तो भएपछि विवेकशील साझा कुहिरोको काग जस्तो भएको स्वयं नेताहरूको भनाइ छ। राजनीतिक दल स्पष्ट दृष्टिकोण र साझा लक्ष्यबाट मात्र चल्न सक्छ। विवेकशील साझामा देखिएको यो मतभेद चिर्न नसके उसले राजनीतिक दलको हैसियत बनाउनेमा समेत प्रश्न उठ्न सक्छ। क्यामेरामा विक्रम शाक्यका साथमा फुलमाया आले, काठमाडौँ।
राजनीतिक दल भनेको साझा लक्ष्य हासिल गर्नका लागि समान विचार भएका व्यक्तिहरूको समूह हो। समान विचार भएन भनेदेखि त्यसले पार्टीको निर्माण गर्ने भन्दा पनि विनिर्माणतर्फ लाग्छ। विवेकशील साझा पार्टीमा पनि त्यो विचारको खोजी कार्य सुरु भएको छ। हेरौँ अब त्यो विचार समाउन सक्छ अथवा विनिर्माणतर्फ नै लाग्नेछ। माउन्टेन प्राइम न्युजमा विश्रामको पालो भएको छ। विश्रामपछि थप समाचारसहित आउनेछौँ, हामीसँगै रहनुहोला।
विश्रामपछि स्वागत छ, हामी माउन्टेन प्राइम न्युजमा छौँ। आज अंग्रेजी नयाँ वर्षको पहिलो दिन हो, तर नेपालका केही युवाहरूले आजभन्दा 6 वर्ष अगाडि अंग्रेजी वर्षको पहिलो अर्थात् नयाँ दिनलाई नेपालको मौलिकता झल्काउने र लामो समयदेखि नेपालको राष्ट्रिय पोसाकको रूपमा समेत रहेको दौरा सुरुवाल र ढाका टोपीलाई लगाउँदै यो दिवस मनाउने गरेका छन्। यद्यपि दिवसको नाम भने टोपी दिवस रहेको छ। आज युवाहरूले मात्रै होइन, 6 वर्षदेखिको यो अभियानमा युवाहरू सँगसँगै सबैले देश विदेशमा रहेका नेपालीहरूले ढाकाको र भातगाउँले टोपी लगाएर राष्ट्रिय टोपी दिवसको रूपमा मनाएका छन् भने युवाहरूको एउटा ठूलो जमातले आज माइतीघर मण्डलादेखि बानेश्वरसम्म राष्ट्रिय पोसाकको रूपमा विगतमा रहेको दौरा सुरुवाल र ढाका टोपी लगाएर पञ्चेबाजा सहित र्याली समेत प्रदर्शन गरेका छन्। हेरौँ एक रिपोर्ट।
नेपाली टोपी हाम्रो गौरव, हाम्रो पहिचान भन्ने नाराका साथ जागरुक युवा अभियान नेपालले नेपाली टोपी दिवस भव्य रूपमा मनाए। अंग्रेजी नयाँ वर्षको दिन मंगलबार माइतीघर मण्डलामा भेला भएर युवा युवतीले गत वर्ष जस्तै टोपी दिवस मनाएका हुन्। माइतीघर मण्डलामा भेला भएका युवा युवतीले पञ्चे बाजासहित मण्डलादेखि नयाँ बानेश्वरसम्म र्याली निकालेका थिए। अंग्रेजी नयाँ वर्ष मनाउने प्रचलन बढिरहेको भन्दै अभियानले 2070 सालदेखि नेपाली मौलिक पोसाक संरक्षणको अभियानका लागि टोपी दिवस मनाउन सुरु गरिएको हो। सदियौंदेखि नेपाली पहिचानको रूपमा रहेको दौरा सुरुवाल, टोपी र गुन्यु चोलोलाई 2068 सालमा बनेको डाक्टर बाबुराम भट्टराई नेतृत्वको सरकारले राष्ट्रिय पोसाकको सूचीबाट हटाएपछि यस अभियानले नेपाली टोपी, ढाका टोपी, भातगाउले टोपीलाई राष्ट्रिय पहिचानका रूपमा घोषणा गरियोस् भन्ने मागसहित नेपाली टोपी दिवस मनाउँदै आएको छ। राष्ट्रिय पोसाक दौरा सुरुवाल र ढाका टोपीमा सजिएका सहभागीले ढाका टोपीलाई पहिचान दिन माग गर्दै राष्ट्रिय पोसाकको संरक्षण गर्नुपर्नेमा जोड दिएका थिए।
युवाहरूले चाहिँ यसलाई राष्ट्रिय पोसाकको रूपमा घोषणा गराउनको लागि पहिला सुरुमा पहल गर्नु पर्यो, किनकि अहिले औपचारिक राष्ट्रिय पोसाक छैन होइन। त्यसको लागि चाहिँ जो जो हामी जहाँ जहाँ छौँ उहाँहरूले चाहिँ हाम्रो राष्ट्रिय पोसाक साझा पोसाक दौरा सुरुवाललाई गुनिचोलीलाई बनाउनुपर्छ भनेर चाहिँ हामीले जसरी क्याम्पेन गरिरहेका छौँ, सम्पूर्ण साथी नेपाली जुन हुनुहुन्छ युवा साथीहरूले त्यसलाई चाहिँ गर्नु पर्यो। र यो वर्षमा एक दिन मात्रै मनाएर होइन कि हामीले अब पाश्चात्य संस्कृति बाहिरको सुट बुट लाउनु भन्दा पनि हामीले हाम्रो दौरा सुरुवाललाई युवाहरूले चाहिँ यसप्रति प्रेम जगाउनु पर्यो।
अहिलेको जमानामा प्रायः यस्तो कसैले पनि गर्दैन कि वास्तै गर्दैन यो दिवस हो भनेर होइन। अनि जे होस् यसलाई चाहिँ वास्ता गर्नुपर्छ ढाका टोपी दिवस भनेर यस्तै कार्यक्रमहरू गरेर आफ्नो यो पोसाक दिवसको चाहिँ महत्त्व झल्काउनुपर्छ। हामीले त हो नि झल्काउने होइन, भोलिको युवा हामी नै हो देश विकास गर्ने।
पहिला त दौरा सुरुवाल आफैमा पहिचान हो। दौरा सुरुवाललाई स्थापित गराउनु पर्दैन, यो आफै स्थापित हो। दौरा सुरुवाललाई कसैले स्थापना गरिदिएको होइन, स्थापित विषय हो। र यो स्थापित विषयलाई संविधानमा लिपिबद्ध मात्र गर्न बाँकी हो र यसलाई संविधानमा लिपिबद्ध गर्नुपर्छ। यो स्थापित भइसकेको, अब यसलाई स्थापना गरिरहनु पर्दैन भन्ने भनाइ हो।
पछिल्लो समय राष्ट्रिय टोपी दिवसले राष्ट्रिय स्वरूप ग्रहण गर्न थालेको छ। दिवसका अवसरमा मुलुकका विभिन्न स्थानमा ढाका टोपीमा सजिएकाहरूले र्याली समेत निकालेका छन्। काठमाडौँको माइती घरबाट सुरु भएको र्याली बानेश्वर पुगेर समापन भएको थियो। नेपाल बाहिर रहेका नेपाली र नेपालभाषीहरूले पनि नेपाली टोपी लगाउने गर्दछन्। नेपाली टोपीको साइनो बङ्गलादेशको ढाका, कश्मीर, टर्की, कैलाश पर्वत र पाल्पासँग जोडिन्छ। विशेषतः भातगाउले टोपी र ढाका टोपीलाई नेपाली टोपीका रूपमा लिने गरिन्छ। तर नेपालका विभिन्न समुदायले आआफ्नो पहिचान र परम्परा झल्किने खालका टोपी लगाउने गरेका छन्।
राष्ट्रिय टोपी दिवसमा सहभागीहरूले पछिल्लो समय नेपालीको पहिचान गुम्ने खतराबाट बचाउनका लागि दिवसको सुरुवात गरेको बताएका छन्।
महत्त्व भनेको हाम्रो लोप हुँदै गएको हाम्रो राष्ट्रिय ढाका टोपीलाई चाहिँ जगेर्ना गर्ने एउटा विशेष महत्त्व चाहिँ त्यो हो। हिजोको दिनमा जति हाम्रो राष्ट्रिय ढाका टोपीले स्थान पाएको थियो, आज त्यो चाहिँ नपाएको खण्डमा चाहिँ हामी नेपाली सम्पूर्ण युवाहरू चाहिँ एकजुट भएर चाहिँ टोपी दिवसलाई चाहिँ हामीले महत्त्वपूर्णका साथ मनाएका छौँ, ताकि भोलिका सन्ततिले पनि हाम्रो राष्ट्रिय पोसाक चाहिँ टोपी भनेर चिनुन् भन्नको निमित्त।
चाहिँ त्यसलाई व्यवस्थित गर्न छोड्यो उसले चाहिँ। त्यसले गर्दाखेरि हामीलाई एकदम दुःख लागेको छ, मलाई एकदम दुःख लागेको छ। म सरकारलाई पनि के भन्न चाहन्छु भने सबै कर्मचारीहरू पहिला टोपी लगाएर दौरा सुरुवाल लगाएर संसदमा जान्थे, मन्त्री बन्थे। अहिले चाहिँ जे जे मन लाग्यो त्यही, जुन जुन पायो त्यही लगाएर जो पनि पोसाक रे, जो पनि पोसाक रे, यो हाम्रा आदरणीय यो डाक्टर बाबुराम भट्टराईको पालामा यो हटाइएको हो। एकदम दुःखद कुरा हो। उहाँ बुद्धिजीवी मान्छे हो, उहाँले चाहिँ यस्तो देशको सुरक्षा गर्नुपर्ने हो, यी संरक्षण गर्नुपर्ने हो। उहाँले यो गर्न नसक्नुभएमा उहाँको लागि पनि म खेर व्यक्त गर्न चाहन्छु। र
हामी जान्छौँ, हाम्रो पहिचान यही हो, हामी यही हिसाबबाट हामी अगाडि बढिरहेका छौँ। सधैँ हामी टोपी नै लगाएर हिँड्छौँ, हामी दौरा सुरुवालबाट अगाडि बढिरहेका छौँ। हाम्रो संस्कृतिलाई हामी मेट्न सक्दैनौँ र हामी जहाँसुकै जाँदा पनि यो चिसो मौसममा कति साथीहरू अहिलेसम्म सुतिराख्नु भएको छ होला, तर पनि हामी यो महाअभियानलाई चाहिँ साथ दिनुपर्छ भनेर आफ्नो क्षेत्रका साथीहरू, आफ्नो ठाउँका साथीहरू बोकेर हामी हिँडिरहेका छौँ।
उनीहरूले सरकारसँग नेपालीहरूको पहिचानका लागि नेपाली पहिरनलाई राष्ट्रिय मान्यता दिन माग गरेका छन्। क्यामेरामा केशव श्रेष्ठका साथ प्रतीक्षा शर्मा, काठमाडौँ।
2068 सालसम्म नेपालको राष्ट्रिय पोसाकको रूपमा दाउरा सुरुवाल, गुन्यो चोलो र ढाकाको टोपी अर्थात् भात गाउरे टोपी रहेको थियो। तर त्यति बेला प्रधानमन्त्री रहनुभएका डाक्टर बाबुराम भट्टराईले यसलाई राष्ट्रिय पोसाकको रूपबाट हटाइदिनु भयो। त्यस यता अहिले नेपालले अन्तर्राष्ट्रिय जगतमा जाँदा नेपालको पोसाक के भनेर देखाउने भन्ने नेपालको राष्ट्रिय पोसाक छैन, तर संविधानले सबै जात जाति भाषा भाषी वर्गका मानिसहरूले लगाउँदै आएको पोसाक राष्ट्रिय पोसाकको रूपमा रहने र जुनसुकै कार्यक्रममा पनि सहभागी हुन सक्ने भनेर संविधानले सबैलाई अधिकार दिएको छ। तर नेपाल राष्ट्रको पोसाक के हुने भन्ने विषयमा संविधानमा केही पनि उल्लेख गरेको छैन। युवाहरूले थालेको यो सानो प्रयासले नेपालको राष्ट्रिय पोसाकप्रति सम्मान र उत्साह तथा पोसाक के भन्ने र आवश्यकता छ भन्ने कुरा पनि औल्याइदिएको छ। माउन्टेन प्राइम न्युजमा छोटो विश्राम लिँदैछौँ। विश्रामपछि अन्य समाचारका साथ उपस्थित हुनेछौँ।
विश्रामपछि स्वागत छ प्राइम न्युजमा। प्राइम न्युजमा अब अर्को समाचार। अर्को समाचार छ सिराहा र धनुषा जोड्ने अनि सिराहा र सप्तरीलाई जोड्ने हुलाकी राजमार्गका दुईवटा पुल नबन्दाखेरि त्यहाँ धेरै समस्या भएको छ। सम्झौता अनुसार पुल निर्माणका लागि 2 वर्ष अगाडि नै सम्पन्न गरिसक्नुपर्ने हो पुलको निर्माण कार्य, तर अहिले पनि सम्पन्न नहुँदा त्यहाँका बासिन्दाहरू अप्ठ्यारो खेपिराखेका छन्। त्यहाँका मानिसहरूले खेपेको दुःख कस्तो छ अनि त्यहाँ पुलको अवस्था चाहिँ कस्तो छ त हाम्रा सहकर्मी सुरेन्द्र कामतीले एउटा रिपोर्ट तयार पार्नु भएको छ, प्रस्तुत गर्दैछौँ यो स्थलगत रिपोर्ट।
दर्शक वृन्द, हामी यो सिरहा र सप्तरीको बलान नदीमा छौँ, सीमामा पर्ने यो बलान नदी र यहाँ बलान नदीमा यो पुल बन्द गरेको हामी पिलरहरू देख्न सक्छौँ। यो पिलरहरू पुल अझ अधुरा छ। 7 वर्षको यो पुल पनि बनिरहेको छ तर अझै पनि बनेको छैन। यहाँ बैलगाडामा चाहिँ धान कुटाउन पारी सप्तरीतिर गइरहेको छ। सिरहा यो बलान नदीको पारी को गाउँबाट यता सप्तरी आइपुगेर यसरी धान कुटाउन गइरहेको छ। उहाँहरूको समस्या हामी बुझ्ने प्रयास गर्दैछौँ। के सब समस्या हो चाहिँ यहाँके?
समस्या तऽ की हेतै, मानि कऽ चलू कोनो एहन समस्या पड़ि जाइ छै तऽ पुल नहि छै, मानि कऽ चलू कोनो एहन इमरजेंसी भऽ जाइ छै तऽ मानि कऽ चलू गाड़ी घोड़ा नहि पार करै छै, मानि कऽ चलू बलानमे कथी कहै छै कोनो सुविधा नहि छै, हेल कऽ पानिमे जाय पड़ै छै। आइ बनतै पुल, आइ 5-6 बरस भऽ रहल छै पुल बनै छै, रड बान्हल छै, मानि कऽ चलू अबै छै 10 दिना काम चलै छै बन्द भऽ जाइ छै। एकर कोनो मानि कऽ चलू एहि पुलके अवस्थे नहि देखै छियै हमरो आरके।
राज्यका निकायहरूले जसरी जागरुकता देखाउनु पर्ने पुल बनाउन, त्यो अझ पनि देखाउन सकेको छैन। म एकजना यहाँ मोटरसाइकलमा आएको यात्रीलाई सोध्न चाहन्छु,
जानमा समस्या हुन्छ नि, बाढी आउँछ त मान्छेहरू जाँदैन उता।
अनि कसरी फेरि जानुहुन्छ पारिपट्टि
त्यो उताको पुल छ नि, लोखाको पुल, हजुर, उताबाट जान्छ।
भारतमा?
ए, यो बर्सातको समयमा यसरी पारी जाँदाखेरि जानु पर्दाखेरि सप्तरी कहाँ कहाँ भएर कसरी जानुहुन्छ?
मान्छेहरू। हजुर। अब लौखाबाट इन्डिया बोर्डर छेउबाट टपेर त्यो अर्को नाकाबाट।
6 वर्ष दिइएको समयभन्दा 6 वर्ष बढी भयो, तर पनि आधाभन्दा बढी यिनीहरूले पुल निर्माण गर्न सकेका छैनन्, बनाउन सकेका छैनन्। त्यसकारण हामी सबै अभियानीहरू जो हुलाकी सडक सङ्घर्ष समितिसँग सम्बन्धित छौँ, हामी सबैजना 6 महिनाभित्र अब हामी बढी पर्खन सक्दैनौँ। 6 महिनाभित्र पुल बनाएर जनतालाई ह्यान्डओभर गरेर भन्ने हाम्रो मूल माग सहित हामी यो अनसन, रिले अनसनमा बसेका छौँ।
यो रिले अनसन सुरु भएको छ, दबाब अभियान सुरु भएको छ र अब हेरौँ यो दबाब अभियानलाई कति दिनसम्म यसरी नै यो सडकको छेउमा बस्नुपर्छ। राज्यका निकायहरू कसरी उहाँहरूको आवाजलाई सुन्नुहुन्छ, हामी त्यसको प्रतीक्षामा छौँ।
एकातिर समयमा हुलाकी राजमार्ग निर्माण भइरहेको छैन, अर्कातिर त्यसमा जोडिएका पुलहरू समयमा निर्माण नहुँदाखेरि स्थानीय समस्यामा परिरहेका छन्।
हामी माउन्टेन प्राइम न्युजमा छौँ। बाँकी न्युजका लागि यहाँलाई स्टुडियो एकतर्फ जोड्दैछौँ।
विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार।
अर्थ समाचारको साथमा एचपी रेसर 4 इन्जिन चल्छ स्मुथ। सब ठिक ठाक।
Hotel Flora Hospitality Private Limited, Dhangadhi 3, Chatakpur.
पोल्ट्रीको राजधानी भनेर चिनिने चितवनमा पनि मंगलबार छैटौं राष्ट्रिय पोल्ट्री दिवस विभिन्न कार्यक्रम गरी मनाइएको छ। ह्याचरी संघ, कुखुरा व्यवसायी संघ चितवन लगायतका संस्थाहरूको नेतृत्वमा पोल्ट्री दिवस मनाइएको हो। बाजागाजासहित निस्केको र्याली रत्नगरको टाढी बजारको परिक्रमा गरी कोर सभामा परिणत भएको थियो। सरकारले 2070 सालमा पुस 17 गतेलाई पोल्ट्री दिवस मनाउने निर्णय गरेको थियो। र्यालीमा सहभागीले पोल्ट्री व्यवसायले 70,000लाई रोजगारी दिएको र देशको अर्थतन्त्रमा महत्वपूर्ण योगदान गरेको भन्दै यो क्षेत्रलाई सरकारले विशेष प्राथमिकता दिनुपर्ने धारणा राखेका थिए। अब पालो मनोरञ्जन समाचारको। अब पालो अन्तर्राष्ट्रिय समाचारको। नयाँ वर्ष 2019 को पहिलो दिन उत्तर कोरियाले अमेरिकालाई चेतावनी दिएको छ। उत्तर कोरियाली नेता किम जङ उनले नयाँ वर्षको सम्बोधनका क्रममा अमेरिकाले आफ्नो मुलुकलाई नाकाबन्दी गरिरहे बाटो परिवर्तन हुन सक्ने चेतावनी दिएका हुन्। किमले मंगलबार राज्य नियन्त्रित टेलिभिजनमा सम्बोधन गर्दै अमेरिकाले विश्व सामु आफ्ना प्रतिबद्धता कायम नराख्ने तथा आफ्नो मुलुकलाई नाकाबन्दी र दबाव दिइराखे देशको सार्वभौम सत्ता र राष्ट्रिय स्वार्थका लागि नयाँ बाटो लिनुको विकल्प नभएको बताए। गत वर्ष किम र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प बीचको भेटवार्तामा परमाणु कार्यक्रम स्थगन गर्ने कुरामा हस्ताक्षर भएको थियो। किमले दक्षिण कोरियाली राष्ट्रपतिसँग कोरियाली प्रायद्वीपमा परमाणु अस्त्र निशस्त्रीकरणको सहमति समेत गरेका थिए। उत्तर कोरियाले आफ्नो मुलुकले आणविक हतियार उत्पादन, प्रयोग र ओसार पोसारमा प्रतिबन्ध लगाएको छ। उता अमेरिकाले भने उत्तर कोरियाले पारमाणविक परीक्षण केन्द्रहरू बन्द गरे पनि आफ्नो हतियार उत्पादन कार्यक्रमलाई जारी राखेको भन्दै प्रतिबन्ध कायम लगाएको छ। किमले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँग जुनसुकै बेला आफू भेट्न तयार रहेको समेत बताएका छन्।
अब पालो खेल समाचारको। नेपाली युवा स्पिनर सन्दीप लामिछाने अस्ट्रेलियन बिग ब्यास लिगमा चम्किएका छन्। 4 खेलमा 4 क्याप्टेन आउट गर्दै पेभिलियन पठाएका सन्दीपको खातामा 8 विकेट परिसकेको छ। उनी सबैभन्दा धेरै विकेट लिएर लिगकै प्रमुख आकर्षण बनेका छन्। लिगमा प्रवेश गरेदेखि नै धेरै प्रतीक्षाका साथ हेरिएका सन्दीपले पहिलो खेलमै 2 विकेट लिएर आफूलाई अब्बल साबित गरे। त्यसयता लगातार खेलमा जम्न सफल सन्दीपले प्रत्येक खेलमा विपक्षी टिमका क्याप्टेनलाई आउट गर्न सफल भएपछि उनको लोकप्रियता अस्ट्रेलियामा समेत चुलिएको छ। कम उमेरमै अन्तर्राष्ट्रिय रूपमै लोकप्रिय लिगका लागि भारतको दिल्ली डेयरडेभिल्समा आबद्ध भएका सन्दीप त्यसबेलादेखि नै अन्तर्राष्ट्रिय रूपमै खेल क्षेत्रको जिज्ञासाको केन्द्र बनेका थिए। अब मौसम सम्बन्धी जानकारी। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। प्रधानमन्त्री ओलीद्वारा बालबालिकासँग अन्तर्क्रिया, वर्तमान शिक्षा प्रणालीमा सुधार गर्ने प्रतिबद्धता, नयाँ पुस्ता असफल नरहेको भनाई। प्रस्तावित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको नाम संसदीय सुनवाई विशेष समितिद्वारा सर्वसम्मत अनुमोदन, अदालतमा सुधार ल्याउने राणाको प्रतिबद्धता। प्रतिनिधि सभाद्वारा कर्मचारी समायोजन अध्यादेश बहुमतले स्वीकृत, अध्यादेशमाथि शंका गर्नुपर्ने अवस्था नरहेको मन्त्री पण्डितको भनाई। अमेरिकाले नाकाबन्दी जारी राखे बाटो परिवर्तन गर्ने उत्तर कोरियाली नेता किमको चेतावनी, राष्ट्रपति ट्रम्पसँग जुनसुकै बेला भेट्न तयार रहेको भनाई। र अस्ट्रेलियन बिग ब्यास लिगमा सन्दीपले लिए 4 खेलमा 8 विकेट, चौथो खेलमा विपक्षी टिमका चौथो क्याप्टेन आउट गरी चम्किँदै सन्दीप। हाम्रा समाचार र कार्यक्रमहरू www.emountaintv.com, mountain टेलिभिजनको अफिसियल युट्युब, youtube/mountaintvofficial र फेसबुक मार्फत पनि हेर्न सक्नुहुनेछ। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।